नेताहरूलाई भन्दैछु कि अहिले जुन पदमा जिम्मेवारी लिएर बस्नुभएछ छोडिदिए राम्रो हुन्छ। उहाँहरूको आवश्यकता छैन यो देशमा, जो अहिले बसेर यो स्थिति हामीलाई पैदा भएको छ।
तपाईँहरूको कमी कमजोरी म भन्छु, तपाईँहरूले कहाँसम्म बाटो बन्छ त्यो देखाउनुहुन्छ, तर कहाँदेखि बाटो खराब छ त्यो कहिले देखाउनु भएको छ?
पत्रकारहरू पार्टीको सङ्गठनमा जान्छ, जनताको आवाजभन्दा पनि नेताले कहाँ रिबन काट्यो, नेताले के भाषण गर्यो, यसमा फोकस हुन्छ। निर्धक्कका साथ यसरी पेट्रोल पम्पहरू खुल्नुपर्छ, ठाउँ ठाउँमा यस्तै नै राख्नुपर्छ, किनभने यो देशमा न त अनुगमन न सरोकारवाला निकाय, सबैको आँखामा कालो चस्मा लागेको छ। पेट्रोल कतिको सहज छ?
एकदम गाह्रो छ नेपालमा बस्न। अब जस्तै श्रीलङ्काको अवस्था छ अहिले वर्तमानमा, त्यस्तै हालत हाम्रो यो देश नेपालमा हुन्छ।
मेसिनबाट 2 लिटर पनि निस्क्यो भने म पम्पमा तला हानिदिन्छु। ल तपाईँहरूलाई लाग्छ होला होइन, हामीले तेल राखी राखी पनि छ। तपाईँ पनि अहिले लाइन दिएर अहिले प्रेस ल्याउनु भएको छ, लाइन दिएर अहिले आएर तपाईँ चेक गर्नु।
जसले चप्पल लगाउन सकेको थिएन त्यो अहिले चाहिँ कारमा चढ्दैछ भन्ने कसरी शङ्का नगर्ने?
कारमा चढ्छ बोतलमा तेल बेच्ने व्यापारीहरूलाई हामी कुनै पनि दोष दिँदैनौँ, किनभने पेट्रोल पम्पमा त तेलै पाइँदैन, अनि सर्वसाधारण जनता कहाँबाट तेल लिने त? बाध्य हुन्छन्। यो बाध्य सरकारले पारेको हुन्छ आम सर्वसाधारण नेपालीलाई। अब भोट माग्न आयो भने के भन्नुहुन्छ नेता?
उसलाई त जुत्ता लिएर हान्नु पर्यो, जुत्ता लिएर उसलाई हान्नु पर्यो।
पेट्रोल पम्पका सञ्चालकले भनिरहेका छन् नेपाल आयल निगमलाई कसरी घाटा लाग्छ त्यो हामी नै अचम्मित भएका छौँ। अब तपाईँ कल्पना गर्नुहोस् हामी कुन देशमा छौँ। यहाँ बोतलहरू राखेको थियो केही मिनट अगाडि, केही सेकेन्ड अगाडि। यहाँ हेर्नुहोस्, 100 पेट्रोल 170, पेट्रोल 170, यहाँ एउटा अझै थियो, अब त्यो कहाँ गयो?
हामीहरू त अहिले 300 रुपियाँमा म लिइराखेको छु बोतलमा, बोतलवाला तेल।
300 रुपियाँमा
सर, देशको नेताहरू भन्छ केही विकास गर्दैन, केही कुरा गर्दैन, शोषक वर्ग गरिबलाई धेरै शोषण गरिरहेछ।
एडभान्स पेमेन्ट हो, एडभान्स पेमेन्ट त्यहाँ भोचर बनै आउँछ।
एडभान्स पेमेन्ट गर्नुहुन्छ।
त्यो लास्ट आवरमा हामी थाहा पाउने भने 3-4 बजे, जस्तै आज पनि मेरो पेट्रोल परेन। पेट्रोल अब
दर्शक पनि उहाँ पेट्रोल पम्पको साहु हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ हामी भोचर पहिल्यै लगाइदिन्छौँ, तैपनि हाम्रो पेट्रोल आउँछ कि आउँदैन त्यो 3-4 बजे थाहा हुन्छ है।
त्यही 3-4 बजीतिर थाहा हुन्छ।
मलाई त लाग्छ बिना पैसाको होइन, नेताहरूले त भोटै दिनु हुँदैन के।
दर्शकबिन, केही दिन अगाडि मात्रै हाम्रा देशका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी 3 दिनको भारत भ्रमणबाट स्वदेश फर्केका छन्। 20 गते प्रधानमन्त्री फर्के, 22 गते फेरि नेपाल आयल निगमले राति 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। हामी यदि 1 लिटर पेट्रोल किन्छौँ भने मेरो हातमा यो इन्डियन करेन्सी 100 रुपियाँ छ, 100 रुपियाँ अर्थात् नेपालमा 160 रुपियाँ। अब यो एउटा नोट यसरी यो 100 रुपियाँ दियो भने 1 लिटर तेल आउँछ यो नेपालमा। प्रधानमन्त्री भारत जानु र तेलको मूल्य 160 तोक्नु यो कुनै संजोग नै होला। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू के कम छौँ र? हप्तै पछि तेलको मूल्य बढिरहेको हुन्छ, तर कुनै पनि नेपालीलाई केही फरक पर्दैन। पटक पटक सरकार परिवर्तन हुन्छ, अवस्था जिउका ती हुन्छ, तर परिवर्तन केही हुँदैन र हामी नेपालीलाई पनि खासै फरक पर्दैन। प्रत्येकचोटि मूल्य वृद्धि हुन्छ नेपाल आयल निगम घाटामा, फेरि मूल्य वृद्धि हुन्छ नेपाल आयल निगम घाटामा। पटक पटक यदि नेपाल आयल निगम घाटामा छ भने सरकार किन कानमा तेल लिएर सुत्नु भएको हो? मलाई यो अचम्म लागिरहेको छ। यदि यो देशमा नेपाल आयल निगमलाई घाटा लागिरहेको छ भने यो घाटाको लागि कुनै निजी कम्पनीलाई नेपाल आयल निगमको जिम्मा दिँदा कसो होला? यदि यति नै घाटा छ भने यसो यति कर्मचारीहरू कसरी पालिरहेका छन्? यदि नेपाल आयल निगम घाटामा छ भने किन यो घाटाको व्यापार गर्नु पर्यो? नेपाल आयल निगमका महामहिम आदरणीय व्यक्तित्वहरू, आज हामी हेरौँ। खासै हामी विभिन्न पेट्रोल पम्पहरूमा जानेछौँ र म दृश्य देखाउँ। मेरो यो पछाडिको दृश्यमा जुन पर्दा लागेको छ यो कुनै उद्घाटन गर्न राखिएको होइन, यहाँ पेट्रोल छैन। यो उठाएर हेऱ्यो भने यो पेट्रोलको लागि हो। यो उठाइदिउँ, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो पेट्रोल छैन, यहाँ यसरी कभर लगाएको छ। सायद कुनै महामहिम नेताज्यू आएर यसको पनि उद्घाटन गरिदिनुहोस्। डिजल पाइरहेको छ। अब हेर्नुहोस् यो मोटरसाइकलको लाइन, यो के को लागि आउनु भएको थियो?
डिजलको लागि।
डिजलको लागि। पेट्रोल पाइरहेको छ?
छैन।
डिजल कहीँ कतै पाइरहेको छ तर पेट्रोल पाइरहेको छैन। पेट्रोल पाइरहेको छ कि छैन तपाईँहरूलाई?
पेट्रोल पाइरहेको छैन।
हेर्नुहोस्, पेट्रोल कहीँ पाइरहेको छैन। अब हामी अरू अरू पेट्रोल पम्पहरूमा पनि जानेछौँ। पनि यो पछाडिको सटर हेरिरहेका छौँ, यो पेट्रोल पम्प पनि बन्द छ। मलाई यो बताउनुहोस्, पेट्रोल पम्पहरू यसरी बन्द किन छ?
अलि अगाडि छ बरौनी के भन्छ पुल भाँचेर लोड जान सकेन गाडी चाहिँ। त्यसपछि बिचमा 2-3 दिन अलि अप्ठ्यारो भयो हडताल कारण। त्यहाँदेखि अब सिलगढीबाट माल आइरहेको छैन, 10 घोडा 15 गाडी मात्रै दिनको लोड भइरहेछ। अब पुरै सप्तरी, सिराहा, सुनसरी, मोरङ सबैमा एक 12 गाडीले कहाँ पुग्छ, त्यही भएर अलि अप्ठ्यारो भएछ।
यो कहिलेदेखि सहज हुन्छ यो पेट्रोल?
2-3 दिनभित्र।
यो पटक पटक नेपाल आयल निगम भन्छ म घाटामा छु भन्दै पेट्रोलको मूल्य बढाइदिन्छ। तपाईँहरू पनि पेट्रोल बेच्नेहरू पनि घाटामा हुन्छ कि के छ?
हामीहरूको त अघि घाटामा चलिरहेको थियो, अब 60-80 रुपियाँको पेट्रोल जति भयो, 80 रुपियाँ डिजल थियो, 100 रुपियाँ पेट्रोल, त्यही कमिसनले अहिले पनि चलिरहेको थियो। त्यही भएर 2-3 दिन हडताल पनि गऱ्यो के चाहिँ पम्पवालाले। अनि त्यसपछि ढुवानी खर्चले पनि 80 रुपियाँ लिटर डिजल थियो, त्यो पनि ढुवानी त्यत्तिकै भएर
तेल तस्करहरू आउँछ कि आउँदैन तेल लिनलाई यहाँ?
त्यस्तो यहाँ आउँदैन।
दर्शक पनि यो तेस्रो पेट्रोल पम्पमा आइरहँदा जुन अवस्था दुईटा पेट्रोल पम्पको थियो, यो तेस्रो पेट्रोल पम्पमा पनि पेट्रोल छैन। यहाँ केही मोटरसाइकलहरू हामी हेरेका छौँ, किनभने अधिकांश मोटरसाइकलवालाहरूलाई थाहा भइसकेको छ कि पेट्रोल पम्पमा तेल पाउँदैन। जुन पटक पटक मूल्य वृद्धि भइरहेको छ, यसलाई यहाँले कसरी लिनुभएको छ? यो पेट्रोल भेटिरहेको छैन, नेताहरूले ठुलो भाषण गर्छ, अब चुनाव आइसक्यो।
हामीहरू त अहिले 300 रुपियाँमा म लिइराखेको छु बोतलमा, बोतलवाला तेल।
300 रुपियाँमा, 300मा लिनुभयो? तपाईँहरू 300मा लिनुभयो?
300मा लिनुभयो।
कहाँबाट?
कहाँ यही राज दोकान पसलहरूवालाबाट हो बोतल।
पसलहरूबाट 300मा बोतलको। सायद अनुगमन गर्ने निकायहरू दसैँको बेलामा दसैँ खर्च जुटाउनलाई मात्रै अनुगमन गर्छ होला, होइन भने अनुगमन गर्ने निकायहरू दसैँको बेलामा मात्रै किन सलबलाउँछ? अहिले अनुगमन किन हुँदैन? कुनै पनि पेट्रोल पम्पमा सहज रूपमा तेल भेटिरहेको छैन। यो अवस्थामा यस्ता जनताहरू, यस्ता नेपालीहरू 300 रुपियाँमा प्रति लिटर 300मा तेल लिन बाध्य छ। तपाईँ साँच्ची भन्दै हुनुहुन्छ 300मा?
साँच्चै भन्दै हुन्छ।
अहिले पनि छ, अहिले पनि छ उपलब्ध, अहिले पनि छ।
300मा
300।
कुन पेट्रोल पम्पमा?
पेट्रोल पम्पमा छैन, पसलहरूमा मिल्छ।
पसलहरूमा बोतलवाला तेल। विडम्बना यो देशको। हेर्नुहोस्, एउटा कुरा बताउनुहोस्, वैशाखमा चुनाव छ, यो चुनावमा नेताहरूसँग कुनै आश छ कि छैन?
ए कुनै आस
के को आस? महँगाइ दिनदिनै बढिराखेको छ, आस के को?
तपाईँहरूको जीवनमा केही परिवर्तन आयो कि आएन?
कहाँ आयो? आएन।
तपाईँहरूको जीवनमा केही परिवर्तन आयो?
केही आएको छैन, केही आएको छैन,
कुनै पनि नेताले विकास गर्छ, राम्रो काम गर्छ भन्ने आश?
केही गरेको छैन। एक ट्रक माटो पनि हालेको छैन,
एक ट्रक माटो पनि, तर नेताहरूले त भन्छ ठुलो विकास गर्यौँ।
केही गरेको छैन। सबै आफ्नो पेट भरेछ, सबै आफ्नो पेट भरेछ, अरू केही गरेको छैन।
तर जनताको पनि कहीँ कतै गल्ती छ कि छैन? फेरि त्यस्तै नेताहरूलाई भोट दिनुहुन्छ तपाईँहरू?
जनताहरूको पनि ठुलो दोख छ। अब अलिअलि खुवाउँछ, त्यसैमा बिकिहाल्छ, भन्छ कि ल ल आउँछ टाइम आउँछ टाइम आउँछ, दिँदैन त्यसलाई। एक
यसपालिको चुनावमा तपाईँहरू सचेत हुने कि नहुने?
हुन्छ नि,
यसपालि पैसा मासु दारूमा नबिक्ने।
केही चाहिँदैन, राम्रो मान्छेले भोट दिने हो।
हामीलाई गुनासो आइसक्यो कि पेट्रोलको मूल्य पेट्रोल पम्पभन्दा, नेपाल आयल निगमभन्दा पसलेहरूले बढाइदिएको छ। 1 लिटर पेट्रोलको 300, 350, 250 मनपरी पैसा लिइरहेको छ र त्यो पनि सहज रूपमा भेटिरहेको छैन। कैयौँ पसलहरूले त हाम्रो क्यामेरा हेरेपछि अगाडिमा राखेको मिनरल वाटरहरूको बोतलै हराइदिएका छन्। अब यद्यपि हामी प्रयास गरिरहेका छौँ त्यो मिनरल वाटरको बोतलमा पेट्रोल बेच्ने ती बिचौलियाहरूको खोजीमा आज हिँडेका छौँ र चर्को घाम छ, यो चर्को घाममा हाम्रो कुनै रहर छैन यसरी बोल्नुपर्ने, तर नेपाली जनताको पीडामा हामी सदैव साथ छौँ र यसरी यो दृश्यहरू सरकारसम्म पुर्याउँछौँ। यो पेट्रोल कहाँ कसरी हो लिटर? यो पेट्रोल हेर्न सकिरहेका छौँ। हाम्रो क्यामेरा हेरेपछि हतारेर यसरी पेट्रोलहरू राखेका छन्। यो पेट्रोल कसरी हो लिटर? कसरी हो लिटर? 165। दर्शकबिन, हामी 4-5 वटा पेट्रोल पम्प घुम्यौँ तर कहीँ पेट्रोल पाएन। यो ठाउँमा 165 रुपियाँमा पेट्रोल पाइरहेको छ। यो अवस्था हाम्रो क्यामेरा हेरेपछि यहाँ आउनुहोस्। हामी यहाँ रिपोर्टिङ गर्न आइरहँदा यहाँ बोतलहरू राखेको थियो केही मिनट अगाडि, केही सेकेन्ड अगाडि, तर यहाँ हेर्नुहोस् 100 पेट्रोल 170, पेट्रोल 170, यहाँ एउटा अझै थियो, अब त्यो कहाँ गयो? उहाँहरू मलाई यो बताउनुहोस्, पेट्रोल कसरी लिटर बेच्दै हुनुहुन्छ? किन डराउनु भयो?
कहाँ डराउनु भएको?
डराउनु पर्दैन हामीसँग, पेट्रोल पम्पमा तेलै छैन, हामी पनि तपाईँसँगै किन्छौँ त, किन डराउनुहुन्छ? सरकारले पेट्रोल पम्पमा तेलै दिइरहेको छैन, कसरी लिटर बेच्नुहुन्छ? 5-6 वटा पेट्रोल पम्पमा हामी गयौँ, कुनै पनि पेट्रोल पम्पमा तेल पाइएन। यसरी बोतलवाला तेल लिन बाध्य छन् नेपाली जनता। यसमा यो व्यापारीहरूको दोष छैन। सरकारले समयमा पेट्रोल पम्पहरूमा यदि तेल उपलब्ध गरायो भने आम सर्वसाधारण जनता महँगो तेल लिन यो पसलहरूमा आउने छैन। तर बाध्यता यहाँ तेल लिएन भने पेट्रोल पम्पमा पनि तेल छैन, अनि गाडी कसरी गुड्ने, यो बाध्यता छ। अनि यसरी तेल राखिरहेको हुन्छ।
हामी नै रिपोर्टिङ गर्न जाँदा कैयौँचोटि त बोतलवाला तेल किनेका छौँ, अरूको त कुरै छोडिदेऊ। यहाँ सर्वसाधारण नेपाली जनताको पीडा त महामहिम एसीवाला चिल्लो गाडीमा कुपनवाला तेल काट्ने, तेलमा चढ्ने गाडीहरूलाई त के थाहा। त्यही भएर आज हामी यसरी देखाइरहेका छौँ यो पेट्रोल पम्पहरू। योमा डराउनु पर्ने केही छैन, निर्धक्कका साथ यसरी पेट्रोल पम्पहरू खुल्नुपर्छ, ठाउँ ठाउँमा यस्तै नै राख्नुपर्छ। किनभने यो देशमा न त अनुगमन न सरोकारवाला निकाय, सबैको आँखामा कालो चस्मा लागेको छ, जुन चस्माले सायद यो दृश्यहरू, नेपालीका पीडाहरू, नेपालीले भोग्ने दुःखहरू, यो महँगाई केही पनि देखिँदैन। सायद त्यो महामहिमहरूलाई अब वैशाखमा चुनाव आइसकेको छ, चुनावको बेला सायद अलिकति जनताको पीडा सम्झिन्छ होला। लिटर कतिमा बेच्नुहुन्छ?
लिटर त्यही अहिले 170 होला।
170। दर्शकबिन म जानकारी गराउँ, यसरी बोतलमा तेल बेच्ने व्यापारीहरूलाई हामी कुनै पनि दोष दिँदैनौँ, किनभने पेट्रोल पम्पमा त तेलै पाइँदैन, अनि सर्वसाधारण जनता कहाँबाट तेल लिने त? बाध्य हुन्छन्। यो बाध्य सरकारले पारेको हुन्छ, आम सर्वसाधारण नेपालीलाई, जनतालाई बाध्य बनाएको हुन्छ सरकारले नै, किनभने सहज रूपमा पेट्रोल पाइँदैन र यसरी बोतलवाला तेल लिएन भने फेरि गाडी कसरी गुड्ने, कसरी आफ्नो आवश्यकता र आफ्नो गन्तव्यसम्म पुग्ने, यो बाध्यता हुन्छ हरेक नेपालीको, हरेक सामान्य नागरिकको। दर्शकबिन, तीनवटा पेट्रोल पम्पमा हामीले पेट्रोल पाएका छैनौँ। यो चौथो पेट्रोल पम्प हो। अब यो चौथो पेट्रोल पम्पमा हामी आइरहँदा यहाँ हेर्न सकिरहेका छौँ, डिजलको त्यो खुल्ला छ भने पेट्रोल बन्द छ, सटर बन्द छ र अधिकांश पेट्रोल पम्पहरूमा हामीले कहीँ पनि पेट्रोल पाइरहेका छैनौँ। यस्तो अवस्थामा आम सर्वसाधारण नेपालीले खल्तीमा पैसा बोकेर हिँडिरहेका छन्, तर सहज रूपमा पेट्रोल पाइरहेको छैन। जुन 160 रुपियाँ आजैको मूल्य हेर्ने हो भने, अहिलेकै मूल्य हेर्ने हो भने 160 रुपियाँमा पाउने पेट्रोल हामीले भेटाएका छौँ 300 रुपियाँमा खरिद गर्न बाध्य छन्। पेट्रोल छ कि छैन?
छैन।
पेट्रोल कहिलेदेखि सहज हुन्छ?
आज मेरो आज आउँछ।
आज आउँछ?
अनि अरू पम्पहरूमा हेर्नुभयो,
कुनै पनि पेट्रोल पम्पमा तेलै छैन,
राति नै झर्नु, तिनवटा पम्पमा राति नै झर्नुभयो, राति नै झरिरहेछ।
राति नै झरेको छ तर तेल छैन।
त्यसले
ए, राति नै झरेको छ तर तेल।
राति नै झरेछ। मेरो आज आउँछ,
हेर्नुहोस् दर्शक पनि, यो नयाँ कुरा उहाँले भन्दै हुनुहुन्छ। जुन तीनवटा पेट्रोल पम्पमा हामी तेल खोज्न गएका थियौँ, जुन सटर बन्द थियो, त्यहाँ राति नै तेल आएको छ, तर तेल यहाँ पाइरहेको छैन।
मेरो आज आइरहेछ।
आज आउँछ, अब सहज हुन्छ।
म बिहानदेखि म दिन्छु, जति लिन्छ त्यति दिन्छु।
दर्शकबिन, तपाईँ सुन्नुभयो, एकजना पेट्रोल पम्पमा कार्यरत कर्मचारीले हामीलाई जानकारी गराएका छन्, जुन तीनवटा पेट्रोल पम्पले तेल छैन भनेको छ, त्यो पेट्रोल पम्पमा अलरेडी तेल छ, तर अनुगमन गर्ने निकाय मौन हुँदा यसरी आम सर्वसाधारण नेपाली जनता जहिले पीडामा हुन्छ। दर्शकबिन, यो पाँचौँ पेट्रोल पम्प हो र यो हाइवेमा हामी आइपुगेका छौँ र यो हाइवेमा आइपुग्दा हामी यहाँ देखाउँ, डिजलको लागि लाइन खुल्ला छ। यहाँ हामी हेर्न सकिरहेका छौँ, यहाँ डिजल पाइरहेको छ। अब पेट्रोलको त्यो बन्द छ, पेट्रोल छ कि छैन म सोध्छु, पेट्रोल छ कि छैन यहाँ?
आज थियो होइन, बिहानसम्म बाँट्यो होइन, आज सिधेछ अनि आज बिहान।
बिहानसम्म बाँड्नु भएको छ।
हजुर, बिहानसम्म।
दर्शकबिन, पाँचवटा पेट्रोल पम्प गयो, यो पहिलो पेट्रोल पम्प हो जसले बिहानसम्म तेल बाँटेको छ, आज सकिएको छ होइन?
हजुर, आज फेरि बेलुका आइरहेछ होइन, अनि फेरि बिहानदेखि बाँड्छौँ हामी।
अब सहज हुन्छ।
सहज हुन्छ।
यो पेट्रोल नपाउनुको कारण के होला?
कारण त मलाई थाहा भएन होइन, सौजीलाई थाहा होला जस्तो छ।
ए, तपाईँ स्टाफ हुनुहुन्छ है?
हजुर, म स्टाफ हो।
पुरै देशभरि पेट्रोलको अभाव छ, कुनै पनि पेट्रोल पम्पहरूमा सहज रूपमा पेट्रोल पाइरहेको अवस्था छैन र सर्वसाधारण नेपाली बोतलवाला तेल मनपरी दर रेटमा लिन बाध्य भएको छ। यसप्रति सरकारले चासो लिने कि नलिने, चुनावको बेलामा ठुल्ठुलै भाषण र आश्वासन दिने हाम्रा देशका आदरणीय नेताजीहरूले यसप्रति कहिले जवाफदेही दिने हो? हाम्रा देशका नेताहरू चुनावको बेलामा ठुल्ठुलै भाषण गर्छन्, कुर्सीमा बसिसकेपछि जनताको लागि यो गर्छु, जनताको लागि त्यो गर्छु भन्दै जनतालाई हमेसा झुक्क्याउने काम गरेको छ। एउटा सामान्य पेट्रोल पम्पमा तेल त पाउँदैन नेताजीहरू, अनि जनताको लागि यो गरिदिन्छु, जनताको लागि त्यो गरिदिन्छु, जनताले कसरी तपाईँलाई पत्याउने यो बताइदिनुहोस्। पेट्रोल पाउनुभयो?
पेट्रोल पाएको छैन सर।
हाम्रा देशका नेताजीहरूलाई के भन्नुहुन्छ?
सर, देशको नेताहरू भन्छ केही विकास गर्दैन, केही कुरा गर्दैन, शोषक वर्ग गरिबलाई धेरै शोषण गरिरहेछ।
गरिबलाई शोषण गरिरहेको छ।
हो।
पेट्रोल पम्पमा आउनुभएको छ, मलाई यो बताउनुहोस्, पेट्रोलको मूल्य थाहा छ?
पेट्रोलको मूल्य सर त पहिला 154 रुपियाँ थियो, अहिले 161 रुपियाँ भनेको छ। कति छ त्यो कुरा त कन्फर्म छैन।
160 भएको छ।
160 भनेको छ अहिले।
बजारमा पेट्रोल किन्न जाँदा बोतलवाला तेलहरू कसरी किन्नुहुन्छ?
बोतलवाला सर त अहिले कुनै ठाउँमा 300 लिइरहेछ, कुनै ठाउँमा 250मा लिइरहेछ।
250-300मा लिँदै हुनुहुन्छ।
250 300मा।
यो क्यामेरामा हेरेर यो बताउनुहोस्, वैशाखमा हुने चुनावमा यदि भोट माग्न आयो भने त्यो नेताहरूलाई तपाईँ के भन्नुहुन्छ? यता हेर्नुहोस्,
सर नेताहरूलाई के भन्ने, नेताहरूले के यो पेट्रोलको र डिजलको सबैको दाम बढाएको छ। गरिब मान्छे हामी मरिरहेको छौँ सर, केही सुविधा पाइरहेको छैन हामीहरूको।
यो मोटरसाइकल कतिमा किन्नु भएको थियो?
सर यो मोटरसाइकल त पहिला 2,08,500मा किनेको थियो, 8,500।
2 लाख 2,08,500मा यो मोटरसाइकल किन्नुभयो। के काम गर्नुहुन्छ तपाईँ?
सर म बिजनेस गर्छु, सानो बिजनेस, किराना बिजनेस गरेको।
के बिजनेस हो? किरानाको पसल, किरानाको व्यापार गर्नुहुन्छ।
हजुर हजुर।
सामान्य किराना व्यापारी हुनुहुन्छ उहाँ।
नम्बर पनि छ मेरो सर।
2,08,000मा होइन यो मोटरसाइकल किन्नुभएको थियो। तर अब पेट्रोलको लागि पैसा बोकेर भौतारी पैसा। एउटा कुरा मलाई यो बताउनुहोस्, तपाईँ यहाँ पेट्रोल किन्न आउनुभएको छ, पैसा लिएर किन्न आउनुभएको छ कि उधारो किन्न?
पैसा लिएर आएको छु सर, त तेल भेटिरहेको छैन।
तै पनि तेल भेटिरहेको छैन,
तेल पेट्रोल पम्पलाई सर ब्ल्याक गरिरहेछ त,
पेट्रोल पम्पवालाहरूले ब्ल्याक गरिरहेको,
ब्ल्याक गरिरहेछ, त्यो कुरा पनि थाहा छ मलाई सर।
तर कसैले केही गर्दैन।
कसैले के गर्छ, यहाँ पैसा छ जसैको लाठी छ त्यसैको जोड छ त।
दर्शकबिन जानकारी गराउँ, स्थानीय जनताले आँखाले हेरिरहेको छ, पेट्रोल पम्पवालाहरू नै ब्ल्याकमा तेल बेचिरहेको छ। तस्करी गर्नेहरूसँगै सेटिङ हुँदो रहेछ, तर अनुगमन गर्ने निकायहरू दसैँको बेलामा होटलहरूमा अनुगमन गर्छ। यी ठाउँहरूमा कसैको ध्यान जाँदैन। यी ठाउँहरू प्रत्येक दिन सर्वसाधारण नेपाली जनताले यी ठाउँहरूमा भोगेको पीडा कसैले पनि देख्दैन। हामी हाम्रो क्यामेरा मार्फत सामान्य प्रयास गरिरहेका छौँ। दर्शकबिन, यति बेला हामी सातौँ पेट्रोल पम्पमा आएको छौँ। यो एउटा बाइक पनि यहाँ पेट्रोल लिन आएको छ। पेट्रोल पाउनुभयो?
पाएको छैन।
यो सहज रूपमा पेट्रोल नपाउनुको कारण के होला?
त्यो त खास मलाई थाहा छैन। अब पेट्रोल पम्पवालाले गडबडी गरिरहेको छ कि माथिबाट गडबड भएछ, हामी त केही बुझ्नै सकेन।
यो पेट्रोलको नयाँ मूल्य थाहा भयो?
कति 160 61 रुपियाँ कति गरेछ, 61 भएछ।
आजबाट 161 भएको छ है।
हजुर,
मलाई यो बताउनुहोस्, यो पेट्रोल सहज रूपमा तपाईँ यहाँ पैसा लिएरै पेट्रोल किन्न आउनुभएको हो कि उधारो किन्न आउनु भएको छ?
त उधारो कसले दिन्छ र?
दिँदैन नि, पैसा लिएरै आउनु भएको छ।
कसैले पैसा लिएरै आएको छ
पैसा बोक्दा पनि पेट्रोल नपाउनुलाई सरकारको,
भनेको धेरै ठुलो दुर्भाग्य हो यो देशको।
हाम्रा देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो क्यामेरा मार्फत?
के भन्नु नि, देशको नेताहरूले हामीले जनताले सुविधा पाओस्, राम्रो होस् भन्ने यही भन्ने हो। तर कुनै नेता राम्रो छैन, कसैसँग केही हुनेवाला
अब वैशाखमा त चुनाव पनि आयो नि, स्थानीय निकायको चुनाव।
आएछ।
अब त्यो चुनावको लागि यहाँहरू चाहिँ कति तयारी हुनुहुन्छ?
म त के भोटर हो एउटा, देउला कसैलाई राम्रो मान्छेलाई।
कतिमा बेच्नुहुन्छ भोट?
भोट बेच्नु भनेको त के मानवता रहेर, के नैतिकता रहेर मान्छे
नैतिकता र मानवताको कुरा गरिरहँदा प्रायःजसो त तराईमा भोट बिक्री हुन्छ नि, हुन्छ कि हुँदैन?
होला त्यस्तो होइन, हुन्छ होला, तर त्यस्तै मान्छेले भोट बेच्छ।
तपाईँ आफू भन्नु,
तपाईँ हामी
तपाईँलाई के लाग्छ?
मलाई त लाग्छ बिना पैसाको होइन नेताहरूले त भोटै दिनु हुँदैन के। हो, किनभने यहाँ अब हामीले होइन नेताहरूलाई केही सोर्स लगाउन गयो भने अब नेताहरूले के भन्छ कि पैसा चाहिन्छ नेताहरूलाई, बिना पैसाको त केही गर्दैन नेताहरूले कि।
बिना पैसाको।
त्यही भएर भोट लिँदाखेरि बरु हामीले पैसा लिने भोट दिने नेताहरूलाई।
कति पैसामा तपाईँ आफ्नो भोट बेच्न चाहनुहुन्छ?
खोइ आफ्नो त हामीले बेच्दै बेच्दैन।
दर्शकबिन, म जानकारी गराउँ, यो पेट्रोल पम्पमा हामी हेर्न सकिरहेका छौँ, यहाँ लेखिएको छ पेट्रोल छैन। पेट्रोल किन छैन मलाई बताइदिनुहोस्।
पेट्रोल सकिएको छ।
त्यही त, सबै पम्पमा हामी यो सातौँ नम्बरको पेट्रोल पम्प हो, सातवटा पेट्रोल पम्प गयौँ, कहीँ तेल पाएनौँ।
हजुर, भएको तेल सबै दिएकै हो। अब तेलै छैन, तेल छैन भने कहाँबाट दिने हामीले?
तेल उपलब्ध नहुनुको कारण के होला?
तेल उपलब्ध नहुनुको कारण आइल निगमले हामीलाई जति मागे अनुसार त्यो पेट्रोल दिँदैन, कहाँबाट दिने?
त्यो त आयल निगमले नै दिँदैन।
आइल निगमले पनि दिँदैन।
दर्शक पनि यो आठौँ पेट्रोल पम्प हो, यहाँ हामी हेर्न सकिरहेका छौँ डिजल वितरण भइरहेको छ। सर, एउटा कुरा मलाई बताउनुहोस्, यहाँ पेट्रोल वितरण भइरहेको छ कि छैन?
पेट्रोल त हिजो बेलुका आएको थियो होइन, अनि हिजो बेलुका आएको थियो, बिहानदेखि त्यही वितरण गरियो।
ए, हिजो आएको थियो, बिहानसम्म वितरण गर्यो।
यहाँ 3-4 दिनदेखि आएको थिएन, 2-3 दिनपछि पेट्रोल दियो होइन, अनि त्यसपछि त्यही बिहानदेखि वितरण गरियो।
यो पेट्रोल कुनै पनि पेट्रोल पम्पमा पाइरहेको छैन। अहिले हामी यो तपाईँको पेट्रोल पम्प आइरहँदा यो आठौँ पेट्रोल पम्प हो।
यहाँ पनि त्यही कुरा र तपाईँले जुन कुरा भन्नुभएको छ सबै पेट्रोल पम्पले त्यही कुरा भनिरहेछ।
खास हुन म आफै ओनर हो यहाँको होइन।
ए
खासमा तपाईँलाई यहाँ पेट्रोल खासमा आउने नआउने भनेको माथिबाटै हो। अब डेली हाम्रो भौचर लागिरहेको हुन्छ, डेली हामीले पैसा सेन्ड गरिरहेको हुन्छु। अब पेट्रोल त्यो यहाँसम्म नआइपुग्दा
तपाईँहरू पैसा दिएर पेट्रोल लिनुहुन्छ कि उधारो?
पैसा कहाँ, एडभान्स पेमेन्ट हो, एडभान्स पेमेन्ट त्यहाँ भौचर बनाइ आउँछ।
एडभान्स पेमेन्ट गर्नुहुन्छ।
त्यो लास्ट आवरमा हामी थाहा पाउने भने 3-4 बजे, जस्तै आज पनि मेरो पेट्रोल परेन। पेट्रोल अब
दर्शक पनि उहाँ पेट्रोल पम्पको साहु हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ हामी भौचर पहिल्यै लगाइदिन्छौँ, तैपनि हाम्रो पेट्रोल आउँछ कि आउँदैन त्यो 3-4 बजे थाहा हुन्छ है।
त्यही 3-4 बजीतिर थाहा हुन्छ, किनकि अहिले खासमा के भइरहेछ देखि त्यहाँ गाडीको लोडिङ छ नि इन्डियादेखि त्यहाँ पठाउने हो होइन ट्याङ्करहरूमा। अब त्यहाँ चाहिँ अब खै त्यो चाहिँ थाहा हुँदैन खासमा।
तपाईँको नम्बर कहिले आउँछ त्यो थाहा हुँदैन।
जस्तै मेरो आज परेन, अब आज परेन भने दुःख भयो। आज बिहान जे आयो यहाँदेखि 300-400 गाडीको लाइन थियो।
नेपाल आयल एउटा कुरा मलाई बताउनुहोस्, तपाईँ त यहाँको जनता पनि हो होइन, जनताको दुःख पीडा त तपाईँले मजाले थाहा पाउनु भएको छ होइन, जनता पनि खल्तीमा पैसा बोकेरै यहाँ पेट्रोल लिन आउँछ होइन, उधारो त लाँदैन।
जनता पनि हजुर हजुर, उधारो त कहाँ लान्छ नि, हामीलाई पनि यहाँ राखेर के फाइदा। सबभन्दा ठुलो लस त हामी पेट्रोल पम्पवाला छु नि खासमा भन्नु त। तेल बेच्यो भने अनि नि हामीलाई प्रफिट छ, छैन भने छैन। तपाईँ ल्याउनु यहाँ मेसिनबाट 2 लिटर पनि निस्क्यो भने म पम्पमा तला हानिदिन्छु ल। तपाईँहरूलाई लाग्छ होला होइन, हामीले तेल राखी राखी पनि छ। तपाईँ पनि अहिले लाइन दिएर अहिले प्रेस ल्याउनु भएको छ, लाइन दिएर अहिले आएर तपाईँ चेक गर्नु, तपाईँ निस्क्यो भने नि तपाईँ जे भन्नुहुन्छ नि कानुनै त्यो
म एकछिन रोक्छु तपाईँलाई। दर्शक पनि म यहाँ देखाउँ, यो एम्बुलेन्स हो, यो एम्बुलेन्स हो। यो जुन एम्बुलेन्सको यो पछाडिको सिसाको अवस्था हेरौँ, यो फुटेको छ, यो सरकारी एम्बुलेन्स हो। जुन अवस्था यो एम्बुलेन्सको छ, यो देशको अवस्था, यहाँको जनताको अवस्था यस्तै हामी अनुमान गर्न सक्छौँ। यो भन्न मलाई अलिकति पनि पिर लाग्दैन कि यो एम्बुलेन्सको जुन अवस्था छ बिरामी बोक्ने, यही अवस्था यहाँको जनताको छ। फेरि म यहाँ पुग्छु। मलाई एउटा कुरा बताउनुहोस्, नेपाल आयल निगमले पटक पटक मूल्य वृद्धि गर्दा जहिले भन्छ, जहिले एउटै कुरा हुन्छ कि घाटा लाग्यो, यो घाटा कसरी लाग्छ बताइदिनुहोस् न।
अब यो कुरा चाहिँ फ्याक्ट कुरा भन्नुपर्दा एज अ पम्प ओनर हुन त म पनि तपाईँले बिजनेस पढेर म यहाँ पम्प सञ्चालन गरिरहेको छु। यो कुरा चाहिँ एक्चुअल कुरा म भन्न सक्दिनँ। अब लस कसरी हुन्छ, जब चाहिँ सबै पेट्रोल बलाहरूले त एडभान्समा भौचर बनाउने हो, सबै के क्रेडिट त आउँदैन। जस्तो हामी पम्पवाला पो डुब्छौँ नि, हामीलाई अब कारोबारको लागि यताउता क्रेडिट दिन्छु, कुनै गाडीवाला भागिहाल्छ, कुनै गाडी एक्सिडेन्ट हुन्छ, यो त्यो हाम्रो त्यो पैसाहरू भनेपछि डुब्ने भनेको पम्पहरू हो। अब त्यत्रो एडभान्समा दिँदा पनि अब लस किन जान्छ, त्यो कुरा चाहिँ फ्याक्ट म नि भन्न सक्दैन
सायद उहाँले जति कुरा भन्नुभएको छ यो कुरा भन्नलाई पनि निकै हिम्मत चाहिन्छ। सामान्य कुनै पनि पेट्रोल पम्पका साहुले यसरी क्यामेरा अगाडि सायद बोल्दैन होला।
होइन। त्यो त म त भनिरहेको छु, मैले त भने तपाईँलाई लाग्छ होला होइन, सबै पम्पवालाहरूले तेल दिइरहेको छ भने तपाईँ आएर छानबिन गर्नु, तपाईँ त्यो मेसिन भन्नुहुन्छ सञ्चालन गरिदिन्छु, तपाईँ चेक गर्नु तेल निस्क्यो भने।
होइन, तपाईँको यो बोलीमा हामी विश्वास गऱ्यौँ, किनभने हामी पनि दिनौँ सयौँसँग भेट्छौँ, सयौँसँग यसरी माइकमा प्रश्न गर्छौँ, तर तपाईँको बोलीलाई हामी पत्यायौँ। यो हेर्नुहोस्, यहाँ पेट्रोल छैन। उहाँले यतिसम्म भन्नुभएको छ, तपाईँ खोलेर चेक गर्नुहोस्, 2 लिटर पनि तेल निस्किँदैन। अब यहाँ हेरौँ, नेपाल आयल निगमको गाडी आएको छ। यो पक्कै पनि डिजलको गाडी होला होइन, डिजलको नेपाल आयल निगमको गाडी छ।
डिजल गाडी हो।
पेट्रोल पम्पका सञ्चालकले भनिरहेका छन् नेपाल आयल निगमलाई कसरी घाटा लाग्छ त्यो हामी नै अचम्मित भएका छौँ। अब तपाईँ कल्पना गर्नुहोस् हामी कुन देशमा छौँ। पटक पटक नेपाल आयल निगम घाटामा हुन्छ र मूल्य वृद्धिको भार सर्वसाधारण नेपाली जनतामा जान्छ। सायद सिंहदरबारमा बस्ने, नीति नियम लगाउने, चिल्ला गाडीमा हिँड्ने ती महामहिम नेताजीहरूलाई सायद जनताको त्यो पीडा नै थाहा छैन। घन्टौँ लाइनमा बस्नै पर्दैन ती नेताजीहरूलाई, अनि उहाँहरूलाई कसरी त्यो पीडा थाहा हुन्छ? मर्ने भनेको सर्वसाधारण जनता मात्रै हो। नेपाल आयल निगमको गाडी लागेको छ, यहाँ पेट्रोल पम्पका सञ्चालक हुनुहुन्छ र कैयौँ गाडीहरू यसरी लाइनमा लागेको छ। अब यो गाडीहरूलाई यहाँ आज गाडीको भिड नहुनुको कारण यो छ कि सर्वसाधारणलाई थाहा छ पेट्रोल पम्पमा तेल पाउँदैन, पेट्रोल पम्पहरूमा तेल छैन। के भन्न चाहनुहुन्छ हाम्रा देशका सिंहदरबारमा बसेका महामहिमहरूलाई?
उहाँहरूलाई सबभन्दा पहिला हामी नेपाली तर्फबाट ठुलो नमस्कार। उहाँलाई भनिदिनु होला, सुन्दैछ भने उहाँलाई भन्नु ठुलै नमस्कार छ। यो जुन तेलको यत्रो ठुलो समस्या भइरहेको छ नि, त्यो सबै उनीहरूकै हात छ। किनभने तिनीहरूले सोचिसकेको छ यो अब नेपालमा जनता बस्ने विशेष गरेर तराईवासीलाई अब दुःखै भोग्नुपर्छ भनेर। आज मैले तेल 300मा किनेको हो, अहिले भर्खर आउँदाखेरि तेल थियो यहाँ, तपाईँ त्यतिर हेर्नुहोस् एकचोटि। अहिले भर्खर तेल थियो, हामीले प्लानिङ गर्दै थियो कि यताबाट फर्किने बेलामा तेल लिन्छौँ, अहिले आएपछि अब तेल छैन।
भर्खर आउँदा तेल थियो।
अब सिंहदरबारमा बस्ने सरहरूलाई, अब सिंहदरबारमा बस्ने सरहरूलाई तेलको त कमी छैन, यिनीहरूको ट्याङ्कर ठुलो ठुलो ट्याङ्करहरू छ।
सर तपाईँ यता आउनुहोस्, यता आउनुहोस्। यहाँ आइदिनुहोस्,
अनि
यहाँ आइदिनुहोस्, यहाँ आइदिनुहोस्। दर्शकबिन म जानकारी गराउँ, उहाँ भन्दै हुनुहुन्छ केही बेर अगाडि यहाँ तेल थियो, उहाँ पेट्रोल पम्पको सञ्चालक हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ केही बेर अगाडिसम्म
खेले भर्खर
तेल थियो नि तपाईँले बिहान हिजो बेलुका मैले भने छ अरे होइन, 6 बजीदेखि यहाँ वितरण सबै आयो, यहाँ लाखौँ लाइन छ, मेरो सिसी क्यामेरा फुटेज छ, सबै थोक छ। तपाईँ आउनु त्यो मेसिनमा चढ्नु, मलाई फोन गरेको थियो के गर्नु भनेर चाहिँ यत्रो भिड थियो, मैले जबसम्म सक्दैन मेसिन तबसम्म नराख्नु। अब मलाई एज अ अनर मलाई 1000 फोन आउँछ डेली, हरेक 5 सेकेन्डमा फोन आउँछ तपाईँले तेलको लागि। मैले भने त्यति हेडेक म सक्दिनँ, जति छ तेल सबै निकालेर सबलाई वितरण गरिदिनु, जबसम्म छ फेरि आउँछ नै, अब रातै हुन्छ के हुन्छ अब हुन्छ नि।
के भन्नुहुन्छ?
अब के भन्नु, उहाँले भनेको कुरा अब कतिको सही हो त
उहाँ भन्दै हुनुहुन्छ चेक गर्नलाई।
अब चेक गर्नु नगर्ने त अब तपाईँलाई एनओसीको काम हो होइन, एनओसीभित्र पर्ने कर्मचारीको काम हो। तर यो 4000को जुन चेम्बर आउँछ त्यो आधी घन्टामा कसरी सकिन्छ त? यो यहाँको जनतालाई पीडित पार्नलाई सबै पेट्रोल पम्पले कालोबजारी गर्छ। अब योभन्दा पहिला नि मैले के भन्छु, त्यो तपाईँको जुन यो पाइप छ नि, यो नेपाल सरकारले चेन्ज गर्नुपर्ने हो। यो रातो पाइप किन चाहियो हामीलाई, सेतो पाइप किन छैन भनेर सेतो पाइप हुनु पऱ्यो। किनभने हामी त्यो ट्याङ्करभित्र हाने त्यो जुन त्यसको पम्प हुन्छ त्यो हामीलाई थाहा छैन त्योभित्र तेल जान्छ कि जाँदैन, तेल जान्छ कि ग्यास जान्छ, खालि मिटर मात्र हेर्छौँ हामी। हामीले तेलको पैसा तिरेको, मिटरको पैसा तिरेको होइन।
दर्शकबिन, आज बिहानदेखि हामी दर्जनौँ पेट्रोल पम्प गयौँ, तर कुनै पनि पेट्रोल पम्पमा पेट्रोल वितरण भइरहेको थिएन। अन्तिममा हामी फर्किने क्रममा एउटा पेट्रोल पम्प भेट्यौँ, जहाँ चाहिँ हामी यसरी लाइन हेऱ्यौँ र बाइकहरूमा पेट्रोल दिइरहेको अवस्थामा हामी हाम्रो क्यामेरा खोल्यौँ। आज दिनभरि हामी विभिन्न पेट्रोल पम्प, विभिन्न चौक, विभिन्न नगरपालिका, विभिन्न ठाउँहरूबाट रिपोर्टिङ गऱ्यौँ पेट्रोल पम्पहरूमा तेल कतिको सहज पाइरहेको छ। आजै रातिबाट 12 बजे लागू हुने गरी नेपाल आयल निगमले 160 रुपियाँ तेलको मूल्य वृद्धि गरेको छ, तर पेट्रोल अहिले पनि सहज रूपमा पाउन सकेको छैन। आम सर्वसाधारण जनता यसरी लाइनबद्ध लागेको हुन्छ, खल्तीमा आफ्नै पैसा लिएर पनि यसरी लाइनमा लाग्नुपर्ने बाध्यता हुन्छ। सम्बन्धित निकायले समयमा ध्यान नदिँदा पैसा भएर पनि लाइनमा लाग्न बाध्य हुन्छ। यो पेट्रोल पम्प हो र यहाँ पेट्रोल वितरण भइरहेको छ। दर्जनौँ पेट्रोल पम्पमा हामी गयौँ, तर पेट्रोल सहज रूपमा पाइरहेको थिएन। बोतलमा पेट्रोल पाइरहेको थियो। पेट्रोल पम्पहरूकै छेउमा 250 300 सम्ममा पेट्रोल किन्न बाध्य छन् सर्वसाधारण नेपालीहरू, तर यसरी पेट्रोल लिन हम्मे नै हुन्छ। कतिको सहज छ पेट्रोल पाउन?
के सहज हुनु, केही सहज छैन। लाइनमा लागि लागि यस्तो घाममा लाग्नुपर्छ।
यहाँ तपाईँ पैसा दिएर पेट्रोल लिनुहुन्छ कि फ्रीमा लानुहुन्छ?
फ्रीमा दिएको भए त यस्तो लाइनै लाग्नु पर्थेन।
के भन्नुहुन्छ सरकारको नीति नियमलाई?
सब घुसखोर हो, के भन्नु, सब भ्रष्टाचारी हो, सब भ्रष्टाचारी, केही छैन सुविधा। बाटो पनि देखाइदिनु जाने बेलामा, यो बाटो एटलिस्ट यो बाटो त देखाइदिनु। तपाईँहरूको कमी कमजोरी म भन्छु, तपाईँहरूले कहाँसम्म बाटो बन्छ त्यो देखाउनुहुन्छ, तर कहाँदेखि बाटो खराब छ त्यो कहिले देखाउनु भएको छ? आज यहाँ यस्तो बाटो बन्दैछ, यो बन्दैछ, सप्तरी एकदम हाइलाइट भयो, यो भयो, तर जुन बाटो यो खराब छ त्यो पनि त एटलिस्ट देखाइदिनु।
मिडियाको त्यो कुनै मिडियाले देखाउँदैन।
कसैले देखाइछैन। तपाईँ एकपल्ट यो बाटो देखाइदिनु। यो के पौडी खेल्न बनाएको त्यो पोखरी हो?
यो पीडा हामी बुझ्न सक्छौँ। दर्शकबिन म जानकारी गराउँ, अधिकांश पत्रकारहरू त नेताको झुले भएका छन्। पत्रकारहरू नै अब चुनावी अभियानमा जान्छन् अनि जनतामा निराशा छाउँछ। कतिपय सामाजिक सञ्जालहरूमा हामी हेरेका छौँ, पत्रकारहरूलाई चुनाव प्रचार समितिको जिम्मेवारी दिइन्छ र पत्रकारहरू आफ्नै फेसबुक सामाजिक सञ्जालमा त्यो पोस्ट गर्छन्। दर्शकबिन म जानकारी गराउँ, यो पृथ्वीमा एउटा यस्तो पनि देश हो जहाँ पत्रकारहरू पार्टीको सङ्गठनमा जान्छ। जनताको आवाजभन्दा पनि नेताले कहाँ रिबन काट्यो, नेताले के भाषण गर्यो, यसमा फोकस हुन्छ केही पत्रकार बनाउनेहरूको। जनताको पीडा, जनताको समस्या देखायो भने ती नेताजीहरू रिसाउँछ कि पद खुस्किहाल्छ कि भन्ने डर हुन्छ। यस्तो पत्रकारिता चाहिँदैन, गर्नु पनि छैन। यदि पत्रकार हो भने देशको चौथो अङ्ग बन्छ। पत्रकार जनताको आवाज हो, तर विडम्बना हाम्रा देशका पत्रकार बनाउनेहरू जनताको आवाजभन्दा पनि नेताको आवाज बनेको छ। यो कुरा मैले भनेको होइन, यो सर्वसाधारण जनताले बोलिरहेको छ। यसको जवाब कसले दिने? यो बोलिरहँदा हुन सक्छ हामीलाई नै कारवाही हुन्छ। यदि कारवाही हुन्छ भने भोग्न तयार छु। यही पत्रकारिता र यही माइक समातेको कारण पटक पटक मलाई थुनियो, तर आवाज जिउका त्युँ छ। सही सत्य बोल्न कसैले पनि हामीलाई रोक्न छेक्न सक्दैन। कैयौँ ठेकेदारहरूले ज्यान मार्ने धम्की दिए, प्रहरीले हामीलाई थुन्ने प्रयासहरू गरे, फसाउने प्रयासहरू गरे। पछिल्लो वीरगञ्जकै घटना हेर्ने हो भने सञ्चारकर्मीलाई लागु औषध गाडीमा राखेर प्रहरी प्रशासनले नै फसाउने प्रयास गरे, तर सीसीटीभी फुटेजले जोगाइदियो ती पत्रकारको भविष्यलाई। पेट्रोल कतिको सहज छ?
एकदम गाह्रो छ नेपालमा बस्न। अब हामीले सोचेअनुसार जस्तै श्रीलङ्काको अवस्था छ अहिले वर्तमानमा, त्यस्तै हालत हाम्रो यो देश नेपालमा हुन्छ,
जस्तो श्रीलङ्काको अवस्था छ त्यस्तै हुन्छ।
हुन सक्छ। लास्ट जसो सम्भावना देखाइरहेछ, किनभने चाहिँ पेट्रोल पम्पमा पेट्रोल भए तापनि दिन मानिरहेको छैन,
दर्शकबिनमा हातमा देखाउँ, हातमा पैसा छ तर पेट्रोल छैन।
मानिरहेको छैन कि भने चाहिँ ब्ल्याकको हातमा कहाँबाट पेट्रोल आउँछ? त्यहाँबाट हामीहरू चाहिँ 400, 300, 350सम्म किनेर पेट्रोल हालेको गाडीमा, तर यहाँ पेट्रोल पम्प आउँदाखेरि पेट्रोलै छैन भनेर जानकारी गराइरहेछ।
जनतालाई त सरकारले उधारो तेल दिँदैन, पैसा लिएरै दिन्छ, तर जहिले पनि नेपाल आयल निगम घाटामा भन्दै मूल्य वृद्धि हुन्छ। दर्जनौँ पटक मूल्य वृद्धि भइसक्यो, तर जुनसुकै सरकार आओस् परिवर्तन केही छैन। पेट्रोल कतिको सहज छ?
हेर्नु तपाईँ यहाँ हेरिरहेको हुनुहुन्छ कस्तो छ।
पैसा कति कति पेट्रोल लिनुहुन्छ?
300को 3 दिनदेखि गाडी त घरमा राखेको थियो, पेट्रोलै थिएन, आधा आधा भर्खरै निकाल्यो।
300को। 3 दिनदेखि घर। हाम्रो देशका नेताहरू, तपाईँ युवा हुनुहुन्छ, हाम्रो देशका नेताहरूसँग कतिको आश छ?
एक रति पनि आश त धेरै छ, तर उनीहरूले एक रति पनि दया माया एक रति पनि छैन हाम्रो जनता पछाडि, एक रति पनि छैन।
अब भोट माग्न आयो भने के भन्नुहुन्छ नेता?
उसलाई त जुत्ता लिएर हान्नु पर्यो, जुत्ता लिएर उसलाई हान्नु पर्यो। अब हामी चाहिँ पैसाको चाहिँ अवश्य रहौँ, राजब्याजको
तपाईँ कुनै रोजगारमा हुनुहुन्छ कि हुनुहुन्न? ओभरसियर हुनुहुन्छ, तर रोजगार छैन।
छैन, के पनि छैन, बेरोजगार बसेका छौँ, एक रति पनि सोच्दैन। भोट माग्दाखेरि चाहिँ म यो गरिदिन्छु यो गरिदिन्छु, तर जितेपछि के पनि गर्न सक्दैन,
अब यदि पैसामा भोट माग्न आयो भने
अनि पनि दिन्न उनलाई।
अहिले यहाँ पेट्रोलको मूल्य 161 छ। 161 रुपियाँ पेट्रोलको मूल्य हो भने मलाई 61 वर्षको एकजना काका भेट्नु भएको छ, उहाँसँग हामी संक्षिप्त कुरा गर्नु। यो पेट्रोल सहज रूपमा पाइरहेको छैन, हाम्रा देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
नेताहरूलाई भन्दैछु कि अहिले जुन पदमा जिम्मेवारी लिएर बस्नुभएछ छोडिदिए राम्रो हुन्छ। उहाँहरूको आवश्यकता छैन यो देशमा। जो अहिले बसेर यो स्थिति हामीलाई पैदा भएको छ उहाँहरू नबसिदिए हुन्छ।
फेरि अब चुनाव आइसक्यो, वैशाखको स्थानीय निकायको चुनावमा कस्तो नेतालाई भोट दिने?
हामी अब नयाँ युवाको यस्तो नेतालाई दिन चाहन्छु कि जसले केही गर्न सकोस् र केही गरोस्।
तपाईँहरूको नजरमा कुनै त्यस्तो नेता छ?
अब अहिलेसम्म कोही देखा पर्नु भएको छैन, किनकि उनीहरूलाई मौका भेटेको छैन अहिलेसम्म कि उनीहरू देखाएर केही गरेर देखाओस् भने उनीहरूलाई म अहिलेसम्म केही भेटेकै छैन, मौका अवसर भेटेको छैन।
तपाईँको उमेर कति भन्नुभयो?
मेरो 61, भगवती कुमार झा।
के नाम, शुभ नाम? भगवती कुमार झाजी, मलाई एउटा कुरा बताउनुहोस्, यो 61 वर्षको उमेरमा तपाईँले आफ्नो यो उमेरमा आइपुग्दा पनि कुनै परिवर्तन हेर्नुभयो?
म दिनदिनै पञ्चायतकालदेखि अहिलेसम्म दिनदिनै धाराशाही नै हेर्दैछु, उन्नति देखेको छैन। पञ्चायतकालदेखि अहिलेसम्म म एउटा टिचर भएर बसेको हुँ, हेडमास्टर भएर, र अहिले भर्खर रिटायर भएको हुँ, 1 साल भएछ। तर त्यो बेलादेखि अहिलेसम्ममा धाराशाही हुँदै आएको हो। प्रत्येक कुरोमा उन्नति छैन, जनताको अवनति हुँदैछ, नेताहरूको उन्नति हुँदैछ। जसलाई केही थिएन त्यो कस्ता कस्ता ठाउँमा गएर मकान बनाइसके, लुटेर गरेको हो कि कुन तरिकाले गरेको हो त्यो सबै ठाउँमा सबैले जानकारी छ, तर प्रमाण भेटिरहेको छैन। तर अख्तियारले आज खोज गरोस् भने एक एक निस्किन्छ, तर त्यो पनि अहिलेसम्म आफ्नो क्षमता देखाउन सक्नु भएको छैन।
अख्तियारमाथि नै शङ्का छ,
शङ्का छ। किन शङ्का छैन? जसलाई केही थिएन त्यसलाई अहिले अरबको सम्पत्ति होला छ, तर ऊ घुमाएर कहाँ कहाँबाट कसको नाउँमा कसको नाउँमा दिएको छ, तर प्रत्यक्ष हामीले त्यो प्रमाण पाएको छैनौँ। तर अप्रत्यक्ष रूपमा एकदम हेर्दैछौँ हामी। जसले चप्पल लगाउन सकेको थिएन त्यो अहिले चाहिँ कारमा चढ्दैछ भन्ने कसरी शङ्का नगर्ने?
महँगो कारमा चढ्छ।
शङ्का त गर्न पाउँछ।
तपाईँ रिटायर हेडमास्टर पनि अहिले यो स्कुटीमा कति तेल लिन आउनु भएको छ?
म 200को मात्रै हजुर।
200को तेल। उहाँ रिटायर हेडमास्टर हुनुहुन्छ, 200को तेल लिन आउनुभएको छ गाडीमा। आफ्नो जीवनकालमा उहाँले कैयौँ विद्यार्थीहरूलाई पढाएर कुन कुन ठाउँमा पुर्याइदिए, तर अनपढ, साइन गर्न नआउने, यस्तो ल्याप्चे लगाउने हाम्रा देशका नेताहरू अहिले करोडौँको चिल्लो गाडीमा चढ्छन् र त्यो गाडीमा चढ्ने हाम्रा देशका महामहिम आदरणीय नेताजीहरू यो लाइनमा बस्नु पर्दैन होला। त्यही भएर सर्वसाधारण जनताको पीडा ती महामहिमको कानसम्म जाँदैन।